महावीरले किताब बेचेर हिँडेका छन् हैन?
नौटंकी हो नि त्यो,
त्यसो भन्यो भने त मारिहाल्छन् फेरि, बोल्नै हुँदैन।
त्यो नौटंकी नै हो। त्यो किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्ने कुरा एकदम ठग कुरा हो त्यो।
अब त्योभन्दा महान त कामै छैन भनिदिइसके।
उनी राम्रो ठगीमा लागेका छन् अहिले महावीर पुन। मान्छेले कुरा बुझेकै छैन,
अब मान्छेले बुझुन्जेलमा ढिलो भइसकेको हुन्छ।
ढिलो भइ नै सक्यो, आधी उधी ढिलो भइसक्यो।
अब माओवादी जनयुद्ध जस्तो क्या, अब जनयुद्ध होला भनेर साराले ज्यालो समर्पित गरे, अब कुरा थियो जनयुद्धको।
आविष्कार गरे भन्छन्, कपी गर्ने बाहेक केही छैन।
सबैजनाले बुझ्नुहोला।
यति बेला हामीसँग कुराकानी गर्नका लागि प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यति बेला हर्क साम्पाङलाई साथ दिइराख्ने महावीर पुन जो नेपालको एक वैज्ञानिक पनि हुनुहुन्छ होइन, अब उहाँलाई एकजना प्राध्यापक डाक्टर सुरेन्द्र केसीले जुन प्रकारको ठग भन्ने आरोप लाउनु भयो नि, यसमा यहाँको धारणा के छ? योबाट जाऊँ त सर।
अब डाक्टर सुरेन्द्र केसी सरले किन त्यो भन्नुभयो? उहाँ आफैमा एउटा प्रोफेसर हो। अब उहाँले मैले सुनेसम्म हैन, बाहिर सामाजिक रूपमा चर्चा भएसम्म मार्क्सवादी दृष्टिकोणमै PhD गर्नु भएको भन्ने पनि सुनिएको छ। त्यसकारण एउटा जनसमुदायसँग जोडिने दृष्टिकोणमा PhD गर्नुभएको मान्छेले एउटा मेगासे पुरस्कार समेत अन्तर्राष्ट्रिय जगतको पुरस्कारसम्म प्राप्त भएको महावीर पुन जस्तो एउटा बौद्धिक पात्रलाई, जो एउटा सामान्य रूपमा जनताको घर घरमा पुगेर राष्ट्र बनाउँ, समाज नयाँ ढङ्गले निर्माण गर्नुपर्छ, हामीले श्रममा जाने हो र हामीसँग खुम्चिँदै गएका पुरानै प्रविधिहरूलाई पनि हामीले नयाँ ढङ्गले मोडिफाई गरेर प्रयोग गर्नुपर्छ भनेर वीरगञ्ज कृषि औजार कारखानामा उहाँ 2.5-3 वर्षदेखि निरन्तर सङ्घर्षरत हुनुहुन्छ। होला नयाँ आविष्कार भएन होला, तर पुरानो प्रविधिको थोरै समय सापेक्ष चेन्ज गरेर बन्द भएको कारखाना सुरुवात गर्नु राष्ट्रका लागि एउटा उत्पादन गर्ने एउटा अभियान हो। त्यस पछाडि वीरगञ्ज कृषि औजार कारखानालाई जीवन्त राख्ने अर्को एउटा महत्त्वपूर्ण कदम हो र त्यो काम गर्नलाई प्राविधिक दक्षता भएका 150 युवा त देशमा उहाँका कारण बसिराखेको अवस्था हो नि। त्यो कुरा राष्ट्रका लागि हित हो, समाजका लागि हित हो। र महावीर पुनले जति पनि त्यो किताब बेच्ने अभियानमा एउटा आम युवा र समाजलाई दिने चेतना के हो भने राष्ट्रका लागि गर्नुपर्छ, एउटा राष्ट्रवादी विचार जगाउने, राष्ट्रप्रति चाहिँ माया हुनुपर्छ, राष्ट्रप्रति प्रेम हुनुपर्छ हैन।
होइन, आफ्नो किताब आफै बेचेर हिँड्यो भन्दैमा ठग भन्न पाउँछ?
त आफूले किताब बेच्नुभयो भने अनि डाक्टर सुरेन्द्र केसीज्यूले पनि त एउटा त्यस्तै ल वीरगञ्ज चिनी कारखाना चलाउने, किसानहरूले उखु रोप्ने, म त्यसको चाहिँ प्रोभाइड गर्छु, म त्यहाँ लाग्छु भनेर उहाँले पनि त्यस्तै एउटा ठगी गर्दै हुन्थ्यो नि त। डाक्टर सुरेन्द्र केसीलाई कसले रोको? उहाँ त्यत्रो एउटा प्रोफेसर जस्तो मान्छेले महावीर पुनलाई ठगको उपमा दिनु योभन्दा तल्लो स्तरको अभिव्यक्ति, योभन्दा लज्जाजनक अभिव्यक्ति, अब यसलाई अर्को भाषामा के भनौँ, अब अर्को शब्द पनि छैन। एउटा प्रोफेसरको योभन्दा बढी आलोचना म गर्दैन पनि, तर उहाँ जस्तो एउटा बौद्धिक पात्रले हा हा भनेर मजाक उडाउने कि उहाँ मगरको छोरो भएर त्यसो भने हो
होइन, उहाँले सधैँ एउटा डायलग भनिराख्नुहुन्छ, मलाई अमेरिकाले भिजा दिएन, म जतिको मान्छेलाई भिजा दिएन भनिराख्नुहुन्छ। मोदीलाई त भिजा दिएन सर अमेरिकाले, उदाहरण छ।
त? अमेरिका
डाक्टर सुरेन्द्र केसी को हो मोदीको छेउमा?
होइन, अमेरिकाले उहाँलाई अयोग्य दिएको अनि उहाँले PhD गर्दा अमेरिकाले भिसा दिइहाल्नु पर्ने, मलाई पनि दिएन, अमेरिकाले मलाई पनि दिएन होइन।
मोदीलाई त दिएन एउटा टाइममा।
होइन, यस्ता थुप्रै दृष्टान्त छन्। उसको आफ्नो प्रिन्सिपल छ, कसलाई दिने कसलाई नदिने भन्ने। अनि अमेरिकाले भिसा दिएन भनेर चाहिँ त्यत्रो बौद्धिक मान्छे, त्यत्रो प्रोफेसर मान्छे रुनुपर्ने चाहिँ किन? रुनुपर्ने किन क्या? अमेरिकाले भिसा नदिएर के बिग्रियो त? रुनुपर्ने किन? यो देश अमेरिकाभन्दा स्वर्ग छ
होइन, समाजले जसरी सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीलाई चिन्नुहुन्छ, तर विकासको विरोधी भनेर उहाँलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ, किनभने मेयर हर्क साम्पाङको विरोधमा पनि उहाँले धेरै कुराहरू बोल्नु भएको छ। ढुङ्गे मेयरदेखि लिएर विभिन्न प्रकारको त्यस्तो पनि मेयर हुन्छ, त्यसरी कहाँ विकास हुन्छ, खोइ कहाँ देखियो विकास भन्ने शैलीमा उहाँको अभिव्यक्तिहरू आइरहेको छ सर।
होइन। अब म उहाँ मेरो जिल्लाको एउटा प्रबुद्ध प्रोफेसर हो, म हृदयदेखि सम्मान गर्थेँ होइन। उहाँ ताप्लेजुङ खोक्लिङको हुनुहुन्छ, एउटा हाम्रो सम्पत्ति हो है मेरो जिल्लाको भन्ने लाग्थ्यो मलाई।
अस्ति महावीर पुनको विषयमा उहाँले दिएको अभिव्यक्तिपछि खरे जस्तो विद्वान हो क्या, यहाँ पानी परेको बेलामा वास्ता बौलाउने, कतिखेर के के भनिदिएर यसो चर्चा बटुल्ने, यस्तो पनि बौद्धिकता हुन्छ? यो बौद्धिक दरिद्रता हो क्या, बौद्धिक दरिद्रता हो क्या, यो अवसरवाद हो। उहाँले कुनै चाहिँ अब केही खोज्नु भएको छ कि नभए महावीर पुन जस्तो एउटा मेहनत गरेर आफ्नै जीवन आफ्नै सङ्घर्षबारे पुस्तक लेख्नुभयो, उहाँले गल्ती गरे के हो? उहाँ नेपालका 77 जिल्लामा जनताको घर घरमा जानुभयो यो राष्ट्रका निमित्त, होइन म काम गर्दैछु, म लागेको छु भने। अमेरिका बसेर पढ्या त हो नि महावीर पुन।
होइन, अब यति बेला उहाँको विषयमा
सुन्नु न, अमेरिका बसेर पिएचडी गरे मान्छे महावीर पुनको हैसियतले अमेरिकामै न्यूनतम 50-60 हजार डलर महिनाको तलब खाने हैसियत भएको मान्छे हो। अनि त्यो म्याग्दीमा जन्मेको मान्छे आज नेपालका गल्ली गल्लीमा कुना कुनामा यो राष्ट्र जोगाउँ, राष्ट्र निर्माण गरौँ भनेर एउटा राष्ट्रवादी अभियान पनि हो क्या त्यो। एउटा त्यो लेभलको बौद्धिक मान्छे, एउटा चाहिँ उहाँ पनि एक तहको प्रोफेसर हो, त्यसरी जनताको घर घरमा झुपडी झुपडीमा पुगेका मान्छेलाई ठग भन्ने सुहाउँछ? डाक्टर केसी साहब तपाईँ जस्टिफाई गर्नुहोस् त, यसो भन्न सक्नुहुन्थ्यो।
होइन, उहाँ त दुई तिनवटा त्यो च्यानलमा मिले महत्त्वमा बोल्ने मान्छे जस्तो देखिन थालिसक्यो सर। दुई तिनवटा सामाजिक सञ्जालमा हाम्रै जस्तो गरी युट्युब सामाजिक सञ्जालमा आउँछन् आउन त।
अनि अब त्यसो भए महावीर पुनको बौद्धिकता र उहाँले अपनाएको बाटोलाई, जनताको घरमा जाने कुरालाई, बस्ती बस्तीमा जाने कुरालाई ठगी हो भन्ने हो भने डाक्टर सुरेन्द्र केसी सरहरूको पनि दलाली हो भन्न पर्यो नि त। बौद्धिक दलाली गरिरहनु भएको छ त उहाँहरूले, यो किन नभन्ने त? अब मैले त्यसरी बुझेँ, बौद्धिक दलाली होला नि त।
बौद्धिक दलाली भन्नुभयो तपाईँले होइन?
त्यसो भए महावीर पुनले ठगी गरे भने उहाँहरू दलाली गर्दै हुनुहुन्छ, कहिले यो राम्रो कहिले ऊ राम्रो, उहाँहरूको खास चाहिँ के हो त? यहाँ यत्रो भिजिट भिसामा ठगी भएको छ, के त्यो प्रवृत्ति चाहिँ राम्रो हो? ठगी त त्यो होला नि त जसले नागरिकलाई शरणार्थी बनाएर बेच्यो। ठग र दलाल त ती होला नि त जसले राष्ट्रको सार्वजनिक सम्पत्तिहरूको चाहिँ राजनीतिक कभरमा दुरुपयोग गरे। ठग र दलाल त ती होला नि त। महावीर पुन त जनताको घरमा गयो, अनुनय विनय गरो, एउटा 1000 500 1500 कति मूल्य होला, 2000 होला बढीमा, जनतालाई हात जोडेर अनुरोध गरो, जनताले किनिदिए। अनि महावीर पुनको किताबमा यो राष्ट्र चाहिँ बढ्नु हुँदैन, यो राष्ट्रबाट चाहिँ हाम्रा चाहिँ सबै सभ्यता संस्कृति मास्नुपर्छ, देश छोड्नुपर्छ भनेर लेखेको त मैले सुनेको छैन। त्यसो हुँदा जनतालाई यो देश बनाऊँ, हामी प्रविधिमा अगाडि बढौँ, हाम्रै स्रोत साधनबाट यो देशलाई विकास गरौँ भनेर उहाँ लाग्नु भएको कुरा कसरी नेगेटिभ भयो, कसरी ठगी भयो?
होइन, महावीर पुन त देशको लागि गरिरहेको मान्छे, डाक्टर सुरेन्द्र केसी जस्तो बोलिरहेको मान्छे होइन नि सर।
त्यही भनेको उहाँहरूले पनि म डाक्टर आदरणीय सुरेन्द्र केसी सरलाई के भन्छु भने ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम होइन धनकुटा यो क्षेत्रमा अलैँची राम्रो हुन्छ। उहाँले एउटा अलैँची विकास र अलैँची खेती सम्बन्धी पुस्तक लेख्ने त्यो क्षमता छ होला उहाँसँग, होइन? एउटा बौद्धिकसँग हुनु पर्यो नि त्यो, नभए खोजेर पनि त्यो नलेज गेन गर्नु पर्यो। अनि उहाँको जीवन सङ्घर्ष पनि आदि लेख्ने, अनि किसानलाई अलैँची खेतीमा जानेर उहाँले के गर्नु पर्यो भने त्यत्रो प्रोफेसरको अन्तर्राष्ट्रिय सम्बन्ध पनि होला, पूर्वमा एउटा अलैँची प्रशोधन केन्द्र स्थापना गर्ने हो, त्यो अभियान जनता घर घरमा गएर उहाँले पनि ठगे भयो। पूर्वमा एउटा अलैँची प्रशोधन केन्द्र गराए जनतालाई पनि, पूर्वेली जनतालाई पनि एउटा उपहार हुन्थ्यो। त्यो खालको ठगी गर्दिन म आदरणीय सुरेन्द्र केसी सरलाई विनम्रतापूर्वक अनुरोध गर्छु।
अनुरोध गर्नुहुन्छ। अब अलिकति सर विषयान्तर गरौँ, विषयान्तर भन्दा पनि मेयर हर्क साम्पाङको विषयमा, धरानको विषयमा रहेर कुराकानी गरौँ। धरानमा यति बेला मेयर हर्क साम्पाङ जसरी अगाडि बढिरहनु भएको छ, अस्ति भर्खरै मात्रै खानेपानी मन्त्री प्रदीप यादव त्यहाँ पुग्नुभयो र त्यो यो 2082-83 को चालु आर्थिक बजेट अनुसार जम्मा 4 करोड दिएछ त्यहाँ, तर त्यहाँ लाग्ने भनेको चाहिँ 7देखि 8 अर्ब रहेछ कोशीदेखि पानी ल्याउनलाई। तर त्यहाँ पुगेर उहाँले के भन्नुभयो भने मैले किस्तीमा नै पैसा लिएर आएको थिएँ, मेयर हर्क साम्पाङले मलाई भेट्न मान्नु भएन भन्नुभयो। यसमा यहाँको धारणा के छ?
होइन, यस्तो भयो, त्यो एउटा कुनै पनि प्रोजेक्ट किस्तामा गर्ने कुरै सही होइन, होइन? एउटा प्रोजेक्टलाई सरकारी प्रोजेक्टलाई किस्तामा गर्ने कुरै सही होइन क्या, आधा
किस्तीमा पैसा बोकेर गए भन्ने कुरा, किस्ता होइन किस्तीमा।
होइन। अब किस्तीमा बोक्ने होइन, मैले भनेको चताराबाट अथवा तमरबाट धरानमा खानेपानी लाने कुरा त्यहाँ 4 करोडको कुरा होइन, राज्यले 4 अरब हालेर काँकरभिट्टासम्म पाइपिङ सिस्टमको लगे पनि भयो, एउटा नहर बनाएर लगे पनि भयो नि, नहरमा बगेर पानी खान पनि हुन्छ नि त, त्यो फिल्टर गरेर सकिगयो नि, त्यो एउटा प्रविधि उपयोग गरेर गरे भइगयो। तर त्यो सम्पन्न हुने प्रोजेक्ट सहित लानु पर्यो नि। असार मसान्तमा त्यो 4 करोड निकासा गरेर 10%का लागि गरे हो कि? यहाँ त हरेक ठाउँमा शङ्का व्यक्त गर्नुपर्छ। त्यसकारण मेयर साहबले अस्वीकार गर्नुभएछ, त्यो नपुग्ने कुरा लगेर अर्थ छैन नि त। अहिले तत्काल हल गर्नुपर्ने समस्यालाई अहिले त्यति गर, अर्कोचोटि हुन्छ हुँदैन, अनि बालुवामा पानी हाले जस्तो योजनाले त अर्थ राखेन नि त, होइन? तपाईँलाई अहिले भर्खर ट्रिटमेन्ट चाहिएको छ, अहिले भर्खर खानु परेको छ भने अब 72 घन्टापछि मात्रै खाने भन्दा त हुँदैन नि।
हजुर।
त्यसो हुँदा त्यो मन्त्रीज्यूको कुरा पनि मलाई त्यति सान्दर्भिक लागेन, उसले पैसै लिन चाहेन, यो आदि इत्यादि उहाँले
होइन, प्रोटोकलको हिसाबले हेर्ने हो भने
अलि नेगेटिभ टिप्पणी गर्नुभएको थियो। अब स्थानीय तहको जे समस्या हो होइन, समस्या हल नहुने, समस्या हल हुने गरी बजेट दिनु पर्यो नि त, योजना त सम्पन्न हुनु पर्यो नि, एउटा योजनालाई सञ्चालन गर्न पुग्ने बजेट दिन पर्यो। अब त्यो त थिएन
होइन, प्रोटोकलको हिसाबले हेर्ने हो भने एकजना मन्त्री एकजना मेयरलाई भेट्न गएर ढोक्दै हुनुहुन्छ, त्यसले के अर्थ राख्छ सर?
होइन। अब त्यसलाई यति तल्लो टिप्पणी पनि नगरौँ।
के जनाउँछ त्यसले?
एउटा मन्त्री मेयरलाई भेट्न जानु राजनीतिक ढङ्गले बुझ्नु पर्यो त्यसलाई। अब त्यो प्रोटोकल नमिल्यो, मन्त्री भेट्न गयो, यो कुरा होइन। मेयर मन्त्री भेट्न पनि आउनुहुन्छ, मन्त्रीले मेयरलाई भेट्न जाने कुरा पनि हुन्छ, प्रधानमन्त्री मेयरको बिचमा पनि भेटघाट हुन्छ, यो सामान्य कुरा हो राजनीतिमा, यो कर्सीको कुरा हो।
होइन, ढोगेर पैसा लिइदिनु पर्यो भन्नुभयो।
अब त्यो किन भन्नुभयो त्यो उहाँको कुरा हो, हामीले त्यो विषयमा टिप्पणी नगरौँ। त्यसको प्रतिक्रिया मेयर साहबले दिइसक्नुभयो, थप टिप्पणीको आवश्यकता पनि भएन।
त्यसो भए अब जो यति बेला नयाँ युवाहरू राजनीतिमा आएका छन्, जस्तो रासोपा एउटा नयाँ टिम बनाएर अगाडि बढिरहेको छ, बालेन शाहको चर्चा परिचर्चा छ, हर्क साम्पाङको चर्चा उस्तै छ। अब यो नयाँ तिनजना शक्तिहरू भनौँ, यिनीहरू अगाडि बढ्ने, मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा युवाहरूको चासोको गुनासोको विषय पनि छ सर। अब यो उहाँहरू अगाडि बढ्नको लागि मिलेर जान सक्ने सम्भावना त्यस्तो केही आधारहरू छ
अब त्यसमा चाहिँ कुरा के हो भने बडो राम्रो क्वेसन गर्नुभयो। अब राजनीतिमा के हुन्छ भने सबभन्दा पहिला विचार र दृष्टिकोणको कुरा हुन्छ क्या, होइन? योजना सिलेक्सनको कुरा हुन्छ, अभियान कस्तो चलाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारण हर्क साम्पाङजी जे गर्दै हुनुहुन्छ, जे सोच्नु भएको छ, उहाँले बोल्ने होइन क्या, व्यवहारमा बोलिरहनु भएको छ क्या, आफ्नो ओरिएन्टेसनमा, आफ्नो वर्कआउटमा बोल्नु भएको छ। अब त्यो कुरा बालेनजीसँग जोड्ने हो भने म्याचै खाँदैन, बालेनजीसँग सुहाउँदै सुहाउँदैन।
भन्नाले उहाँहरू
हर्क साम्पाङजीको ओरिएन्टेसनमा दृष्टिकोणै मिल्दैन।
राजनीतिक शैली मिल्दैन।
बालेनजी अदृश्य रूपबाट चल्न खोज्नुहुन्छ, उहाँ हर्क साम्पाङ जस्तो जनतामा जाने, जनताका सुख दुख बुझ्ने, जनतासँगै काम गर्ने बालेनजीसँग क्षमता देखिँदैन। हर्क साम्पाङजीको अभियानमा 72 घन्टा टिक्नुहुन्न बालेनजी, अनि हर्क साम्पाङ र बालेनजीको कसरी मिल्छ? मिल्दैन क्या। तपाईँले सोचेको योजना
तर यो मिलोस् भन्ने चाहना छ नि सर जनताको, नागरिकको।
कामना गर्नु अर्को कुरा हो। कामना त म अब तपाईँ रासपा बालेनजी र हर्कजी मिल्ने कुरा युवाहरूको भन्नुभयो नि, म यो देशमा काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर एउटै पार्टी बनाएर, अरू पार्टी जति छन् एउटै बनाएर 20-25 वटा नेपाली जनतालाई रोजगार दिने, नेपाली चाहिँ प्राकृतिक स्रोत साधनको उपयोग गर्ने र राष्ट्रलाई 10 वर्षभित्रमा एसियाली मापदण्डको एउटा उचाइको विकास गर्न पुगेर यी सबै पार्टी एक भए हुन्थ्यो भन्ने मलाई लागेको छ नि त। अनि त्यो हुन्छ त? त्यसकारण युवा भनेर तिघ्राको मापन गर्ने कि पाखुराको मापन गर्ने कि होइन, विचार, योजना र दृष्टिकोणको मापन गर्ने हो। त्यसकारण युवा भनेको विचार हुन्छ क्या, युवा भनेको दृष्टिकोण हुन्छ। त्यसकारण यो अहिले नयाँ शक्ति भने अब रासपाको बारेमा हरेक नेताहरूको चाहिँ गलत गलत ढङ्गको देखिया छ। रासपा आफै फुट्ने अवस्थामा पुगेको देख्छु म, मेरो एनालाइसिस होइन। अब डाक्टर स्वर्णिम उहाँले
होइन, तपाईँको इलेक्सन भन्दा नि उहाँहरूको अभिव्यक्ति सुन्ने होला नि त, उहाँहरूले कहिले फुट्दैन भन्नुभएको छ त।
होइन भन्ने त हो त, एमाले कहिले फुट्छु भनेको थियो र? होइन, माओवादीले फुट्छु भनेको थियो, 9 टुक्रा भएको छ त। माओवादी फुट्छु भनेर घोषणा गरेको थियो
होइन, अब यतै जाउँ न सर, जस्तो बालेन शाहले अस्ति नगरसभाको बैठक 45 सेकेन्डमा सकायो भन्ने कुरा चर्चामा रह्यो, यसमा यहाँको धारणा के छ?
होइन। अब त्यो छलफलै भएन, 45 सेकेन्ड त के, 2 सेकेन्डमा 5 सेकेन्डमा सके पनि हुन्थ्यो नि। अनि त्यो ग्रिज बुकमा नाम पनि रहन्थ्यो होला नि त, त्यति छोटो एउटा मेयरले बैठक गर्यो होइन, त्यो उहाँ त्यहाँ चाहिँ सबै इन्ट्रेस्ट कति मिल्यो त्यो विहङ्गम छलफल गर्न पनि चाहनु भएन।
त्यो भेलाको अर्थ के भयो सर? त्यसो भए त्यो भेलाको कुनै अर्थ थियो भयो?
समस्या के थियो 45 मिनटमा बैठक सकिनुका पछाडि भने बजेट कुनै पनि किम्मतमा पास हुनुपर्ने थियो क्या, किनभने मेयरले पनि भत्ता खानु पर्यो, उपमेयरले पनि भत्ता खानु पर्यो, जनप्रतिनिधिले पनि भत्ता खानुहुन्छ, त्यो भत्ता खानका निमित्त पनि बजेट पास हुनु पर्थ्यो। 2200-2300 कर्मचारी छन् महानगरमा, कम अहिले मिनिमम घटे भने पनि 2000 कर्मचारी छन्, 1800देखि 2000। अनि त्यो कर्मचारीलाई त तलब त खुवाउनु पर्यो, बजेट पास नभए त त्यो पनि निकासा गर्न गाह्रो हुन्छ। त्यो बाध्यात्मक ढङ्गले बजेट पास भयो। अब त्यो बजेट पास भइसकेपछि अब भित्री योजनाहरू त सार्वजनिक भएका छैनन् नि, ती योजना चाहिँ अहिले साउन 15 सम्म त्यहाँभित्र विभिन्न विधाका समिति उपसमितिहरू बनाएर महानगर लागिराखेको छ त। अनि त्यो बाहिर त फन्डा भयो नि त। साउन 15 गतेसम्म त्यहाँभित्र चाहिँ विभिन्न योजना बजेटमा वडा वाइज अथवा विभाग वाइज होइन, विभिन्न शीर्षकमा होइन, साना ठुला मझौला र चाहिँ अलिकति स्वप्नदर्शी योजनाहरू भए तिनलाई बजेट त अङ्कित गर्नु पर्यो नि, फलानु प्रोजेक्टमा यति, फलानु योजनामा यति। अब त्यो काम अहिले भइराखेको होला महानगरमा। अनि बाहिर चाहिँ 45 मिनटमा बैठक सकियो, ए 45 सेकेन्डमा बैठक सकियो।
45 सेकेन्डमा सर। होइन ठिक छ सर, यति बेला महानगरमा बजेट
त्यसकारण महानगरको बजेटको बैठक अहिले पनि चलिराखेको छ क्या, साउन 15 गतेसम्म त्यो निरन्तर चल्छ भन्ने बुझाइ हो मेरो।
ठिक छ। अब तपाईँले अघि नै हामीले जोडौँ कुरा गर्दै हुनुहुन्थ्यो बिचमा, जस्तो हर्क साम्पाङ र बालेन शाहको वैचारिक मतभेद नै छ भन्नुभयो, उहाँहरूको मित्रता राम्रो देखिए पनि, तर यो तिनजना मैले अघि मिल्छु भन्दै गर्दा मिल्नुपर्छ भन्ने प्रकारले अगाडि बढ्दै गर्दाखेरि नि सर, अब रासोपालाई जुन प्रकारको आरोपहरू लागेको छ यो विषयलाई लिएर पनि उहाँहरूले स्वतन्त्रबाट आउनुभएका मेयरहरूले दिइराख्नुहुन्छ, कहिलेकाहीँ स्ट्याटसबाट, कहिलेकाहीँ कसरी, कुनै न कहिलेकाहीँ व्यवहारबाट। अब के लाग्छ सर, अब रासोपासँग मिल्ने सम्भावना कतिको छ उहाँहरू?
होइन, रासपासँग मिल्ने विचार कसरी मिल्दैन भने हर्क साम्पाङजी मैले देखेको कुरा झुटो होइन नि त।
विचार भने मैले यहाँले विचार कतिको मिल्न सक्ला?
हर्क साम्पाङजी हिजो हातमा ह्यान्डमाइक बोकेर एमसीसी एसपीपी जस्ता चाहिँ राष्ट्रलाई चाहिँ पश्चिमाहरूले थोपरिएका योजनाहरूको विरुद्ध हर्क साम्पाङजी निरन्तर सङ्घर्ष गर्नुभएको छ। हर्क साम्पाङको कार्ययोजना आम जनता चाहिँ माटो ढुङ्गासँग खेल्ने र राष्ट्र चाहिँ निर्माण गर्ने, श्रम संस्कृतिलाई अगाडि बढाउने, सभ्यताहरूलाई बचाउने दिशामा हिँडिराखेको देख्छु म। मेरो बुझाइ गलत छैन, मेरो आँखाले धोका खाएको होइन भने धरानमा त्यही भइराखेको देख्छु र मेयर हर्क साम्पाङको योजना त्यो छ। अनि हर्क साम्पाङको योजनासँग रासपाको कहीँ साइनो मिल्दैन। जस्तो चाहिँ अब आएका कुरा कोस्टारिका मोडलमा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा नीति जानुपर्छ भनेर युवा माननीय सुमाना श्रेष्ठले संसदमा बोल्नु भएको छ। कोस्टारिका मोडल भनेको कोस्टारिकाको चाहिँ सुरक्षा चाहिँ अमेरिकाको छातामा रहेछ, अनि हामी कसको छातामा जाने हो? अनि पूर्व चाहिँ महासचिव होइन मुकुल ढकालको कुरालाई मान्ने हो भने स्वर्णिमजीहरू त भारतलाई बुझाउने, माननीय रवि लामिछाने त्यो छलफल गर्नुभयो भन्नुभयो, हावा नचली पात त हल्लिया होइन होला भनेपछि एउटा कुरा होइन, तुक छ छैन छोडिदिनु, विषय त बाहिर आयो नि, हावा नचली पात हल्दैन क्या।
होइन, त्यो भनाए पनि तुक त छैन, फेरि प्रमाण त दिनु पर्यो नि।
त्यसो हुँदाखेरि अर्को कुरा के आयो भन्नुहुन्छ भने सभापतिमाथि जो पछिल्लो लाग्यो, पछिल्लो पटक सहकारीको विषयमा हामीले मिडियामा हेर्दा र अब चाहिँ आधिकारिक समाचार एजेन्सी अथवा संस्थाहरू मार्फत आएको कुरा के हो भने सानो पाइला सहकारी भन्नेमा चाहिँ उहाँले 1,50,000 को चाहिँ सदस्यता रकम तिरेर उहाँ चाहिँ त्यसको लगानी गर्दा पनि बढ्ने, फाउन्डर सदस्य बढ्ने, भोलिपल्ट 1.5 करोड लोन लिएको त्यो तथ्यले बोलिसक्यो। अनि त्यो चाहिँ सामा ब्याजा सहित जीबी राईजीलाई बेचेको भन्ने कुरा पनि बाहिर समाचारमा आएको छ। अनि उहाँहरूसँगै सेट सिक्वेन्समा एउटा चाहिँ मिडिया सञ्चालन गर्ने सहमति पनि भएको जस्तो देखिन्छ। यसले उहाँहरूको व्यवहार पारदर्शी छैन होइन।
ठिक छ सर, यति बेला यो विचार दिनु मुद्दा छ यो विषयमा।
अब भिजिट भिसाको विषयमा पनि अब उपाध्यक्ष मुकुल ढकालज्यूको पनि कुरा अलि विवादित ढङ्गले आइरहेछ। त्यसो हुँदाखेरि विचारको हिसाबले एमसिसीका पक्षधर त रासपाको अहिलेको उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। अङ्ग्रेजी नबुझ्नेले विरोध गर्ने हो, म त अङ्ग्रेजी जाने मान्छे, त्यसो हुँदा एमसिसी ठिक छ भनेर ताली पिट्ने मान्छे अनि हर्क साम्पाङ एमसिसीको विरोधी मान्छे होइन। त्यसो हुँदा रासपासँग हर्क साम्पाङजीको मिल्दैन। मिल्छ कसरी चाहिँ भने रासपाको नेता या बालेनजीको पनि नेता, मुख्य नेता चाहिँ हर्क साम्पाङजी हुने र उहाँको नीति कार्यान्वयन गर्न उहाँहरू सबै तय हुने हो भने यो एकता चाहिँ बेटर हुन्छ।
हर्क साम्पाङ नेतृत्वमा चाहिँ हुनु पर्यो।
हर्क साम्पाङको नेतृत्वमा भयो भने त विचार पनि उहाँको, नीति पनि उहाँको। त्यो भइसकेपछि त्यो कार्यान्वयन गर्न बालेनजी तयार हो कि होइन? हर्क साम्पाङजीको विचार, नीति, उद्देश्य कार्यान्वयन गर्न बालेन शाह तयार हुनु पर्यो होला। बालेन शाह महासचिव बने भयो होइन, अध्यक्ष हर्क साम्पाङजी हुनु पर्यो। अब रासपाका पनि जति साथीहरू छन् त्यो कामयाब हो भने समग्र यो तिनटै पङ्क्तिको एकताको नेता हर्क साम्पाङ हुने कि नहुने? हर्क साम्पाङको विचार, उहाँको थट, उहाँको आइडियोलोजी, आइकन हिरो हो नि त अहिलेको नेपालको हर्क साम्पाङ भनेको। त्यसो हुँदा उहाँलाई नेता मान्ने, उहाँको कार्ययोजना, उहाँको गतिशीलता, उहाँको सपना मान्ने हो भने यो एकता बेटर हुन्छ।
ठिक छ सर।
यदि हर्क साम्पाङको विचार स्वीकारिँदैन भने हल्ला गर्न किन एकता गर्ने?
अब अन्तिममा छौँ हामी यति बेला। अन्तिममा यहाँलाई एउटा मात्रै प्रश्न गर्छु म। जस्तो तपाईँले केही समय अगाडि मात्रै वडा नम्बर 4 धरानका अध्यक्ष धनबहादुर राईले पार्टी त्यागेर अहिले स्वतन्त्र हुनुभएको छ। अब त्यो विषयमा यहाँको धारणा के छ? उहाँसँग फोन वार्ता भएको कुरा हामीले थाहा पायौँ, के हो यो खास, के भयो त्यहाँ भन्नु त अलिकति अन्तिममा?
होइन, यसो भयो, मैले अघिल्लो पटक तपाईँलाई जुन उत्तर दिएँ, मैले केही पोलिटिकल्ली, राजनीतिक रूपमा अथवा चाहिँ सामाजिक रूपमा के कुरा चाहिँ बेटर हुन्छ, अब यी अन्तरङ्ग विषयहरू अहिले बाहिर भन्न जरुरी पनि छैन होइन, अब मिडियामा भनिहाल्ने अवस्था छैन। मेरो चाहिँ अध्यक्ष 4 नम्बर धरान 4 का अध्यक्ष धनबहादुर राईज्यूसँग मेरो थोरै कुराकानी भएकै हो होइन।
राई।
त्यसो हुँदा उहाँसँग भएको कुरा के हो भने हर्क साम्पाङजीको योजनालाई बलिष्ठ बनाएर यसलाई देशव्यापी बनाउनु पर्छ भन्ने हो। देशव्यापी रूपमा लिएर जानुपर्छ र राष्ट्र निर्माणको एउटा खाका जो हर्क साम्पाङले सञ्चालन गर्नुभएको छ, जस्तो तपाईँलाई एक्जाम्पल भने धरानमा जो श्रम संस्कृति पार्क बन्यो नि, त्यो घुम्न जाने पार्क मात्रै होइन क्या। अब 100 वर्ष पछाडि पूर्वको चाहिँ धरानको चाहिँ त्यो चाहिँ पूर्वको सभ्यता, सिभिलाइजेसन कस्तो थियो त भनेको अब 100 वर्ष पछाडि त्यसको संरक्षण गर्दै गइयो भने त्यो चाहिँ एउटा अनुसन्धानको केन्द्र बन्छ क्या। आजभन्दा 200 वर्ष अगाडि पूर्वको समाज कस्तो थियो, 300 वर्ष अगाडि कस्तो थियो, 500 वर्ष, त्यो इतिहासको निर्माण हुँदैछ क्या त्यहाँ। त्यो एकछिन घुम्ने पार्क मात्रै होइन। त्यसकारण अब यसलाई हर्क साम्पाङज्यूले नै व्याख्या कसरी गर्नुहुन्छ, मेरो बुझाइ चाहिँ त्यो छ। त्यसकारण यसलाई सामाजिक रूपमा पनि र चाहिँ संस्कृतिको रूपमा पनि होइन, यसलाई चाहिँ आधुनिक उचाइमा लिएर जाने र त्यसको व्याख्या पनि श्रमसँग जोड्ने र हाम्रो पूर्वको किराँत सभ्यतासँग जोडेर चाहिँ यसको अझै गतिमा विकास गर्नुपर्छ भन्ने हो। अब यस्तै यावत विषयमा धनबहादुर अध्यक्षजीसँग मेरो कुराकानी भएको छ। त्यसकारण हर्क साम्पाङजीलाई अझै बलियो गरी लिएर जान पर्यो। उहाँले ढ्याक्क टिक्का टिप्पणी कम गर्ने, अध्ययन बढी गर्ने र एउटा हर्क साम्पाङजीको आइडियोलोजिकल मेनिफेस्टो होइन, जो नेपालको सामाजिक, सांस्कृतिक, धार्मिक होइन, राजनीतिक यो सबै विषयलाई म्युचुअल हुने गरी उहाँले अलिकति अध्ययन बढाएर एउटा चिजलाई लिएर जानुपर्छ र देशका तमाम युवा सञ्चारकर्मी, मिडियाकर्मीहरू त्यो संस्कृतिलाई बढाइयो भने त्यसले कमिसन प्रथाको अन्त्य गर्छ, त्यसले भ्रष्टाचारको अन्त्य गर्छ। आज जो राज्य चाहिँ जर्जर भ्रष्टाचारमा उभिया छ, हर्क साम्पाङजीको अभियानले भ्रष्टाचारलाई दुरुत्साहन गर्छ। त्यसकारण हर्क साम्पाङजीको अभियान ठिक छ र आम समाज र नागरिकलाई पनि राष्ट्रप्रति, समाजप्रति, आफ्नो गाउँ बस्तीप्रति जिम्मेदार बनाउँछ त्यो नीतिले। अनि आम बौद्धिक युवाहरूले र चाहिँ साँच्चै राष्ट्रलाई माया गर्ने राष्ट्रवादी र देशभक्त युवाहरूले त्यो चिजलाई अनुसरण गर्न जरुरी छ। अब हर्क साम्पाङजीकै त्यो अभियानलाई चाहिँ स्वीकार गरेर जो विप्लवजीहरूले गर्नुभएको छ नि उत्पादनसँगको कुरा, नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले जो गरेको छ त्योसँग पनि कार्यगत एकता गर्दा चाहिँ बेटर हुन्छ भन्ने हो। अब विप्लवजीहरूले पनि हर्क साम्पाङजीको कुरालाई चाहिँ सहजीकरण गर्नु पर्यो, उहाँहरूले पनि सहयोग गर्नु पर्यो र हर्क साम्पाङजीले पनि त्यो उत्पादनसँग जोडिएको कुरालाई चाहिँ यो चाहिँ राष्ट्र निर्माणको कुरा हो, यो उत्पादन चाहिँ र वितरणको चाहिँ योजनामा गएपछि जस्तो बेसार उत्पादन हैन, साबुन फ्याक्ट्री हैन, यो दुईटा कुरा सुरुवात भयो। अब विप्लवजीहरूले पनि थोरै साना मझौला चाहिँ औद्योगिकरणमा हामी जान्छौँ भन्नुभएको छ हैन, हामी 4-5 वर्ष पछाडि एउटा प्रतिस्पर्धी उत्पादनमा जान्छौँ भन्नुभएको छ। त्यसकारण यस्ता प्रवृत्ति र चिन्तनको चाहिँ एकता भयो भने यो राष्ट्रलाई समाजवाद उन्मुख चाहिँ लिएर हिँड्ने आधार जब चाहिँ हर्क साम्पाङजीको अभियान हो भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइ हो र मेरो उहाँ हर्क साम्पाङको समग्र टिमलाई अलिकति यो कोणबाट सघन ढङ्गले सोच्न अनुरोध पनि हो।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।